नेकपा एमालेको प्रतिनिधि परिषदको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाली कंग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीबारे चर्चा गरेका छन्। ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीको उदयलाई पपुलिस्ट भन्दै विवेचनाको विषय बनेको बताएका छन् भने कंग्रेसलाई दक्षिणपन्थी परम्परावादी पार्टीको विस्तारलाई पनि यही खेमामा राखेका छन्।
निर्वाचनमा प्रियतावादी अथवा पपुलिस्ट शक्तिको उदय र परम्परावादी दक्षिणपन्थी दलको शक्ति विस्तार नयाँ र विवेचनीय घटनाका रूपमा रहेका छन्।
ओलीले प्रतिनिधि सभामा धेरै दलको उपस्थितिलाई समेत मुलुक अस्थिरतामा जाने कारणको रूपमा उल्लेख गरेका छन्। उनले निर्वाचन प्रणाली र प्राप्त नतिजाकै कारण मुलुकले अहिले मूल्य चुकाउनु परेको उल्लेख समेत गरेका छन्।
लोकतान्त्रिक गणतन्त्रको प्रणाली सञ्चालनमा समस्या देखिएका हुन सक्छन्। संविधानले परिकल्पना गरेको न्यायपूर्ण, क्षमतामूलक, लोकतान्त्रिक र समृद्ध समाजको निर्माणमा विलम्ब भइरहेको हुन सक्छ।
संविधान र लोकतन्त्रप्रति दृढ। एमाले अध्यक्ष केपी ओलीले पेश गरेको राजनीतिक प्रतिवेदनमा संविधान र गणतन्त्रप्रति गहिरो विश्वास प्रकट गरिएको छ। लोकतन्त्रको विकल्प अन्य विषय हुन नसक्ने दावी गरेका ओलीले केही दल र शक्तिले राजाको विषय उठाएको भन्दै त्यो सम्भव नहुने विषय भएको उल्लेख गरेका छन्। ओलीले राजा वा पारिवारिक विरासतलाई मुलुकको नेतृत्व दिने कुरा आजको दुनियाँमा सम्भव नभएको विषयको रूपमा उल्लेख गरेका छन्।
आजको लोकतान्त्रिक युगमा पनि जन्मजात श्रेष्ठताको सामन्ती मान्यतालाई बोक्ने र आफ्नै अयोग्यता, असफलता र कर्मका कारण जनताबाट विस्थापित राजतन्त्रलाई फर्काउन खोज्ने प्रयास सफल हुने कुनै सम्भावना छैन। यसमा हामी ढुक्क भए हुन्छ, यो इतिहासको चक्र पछाडि फर्किनेवाला छैन।
राजतन्त्रलाई उनले जन्मजात सामन्ती प्रथाको रूपमा व्याख्या गरेका छन्। राजतन्त्रको कल्पना आजको युगमा असुहाउँदो विषय भएको एमालेको ठहर छ। रासपालाई पपुलिस्ट भनेका केपी ओलीले सहकारी ठगी प्रकरणमा भने कडा बचाउ गरेका छन्। परिषद बैठकमै पेश भएको आधिकारिक डकुमेन्टबाटै कंग्रेस सत्ता गुमाएपछि छटपटमा रहेको उल्लेख गर्दै रासोपामाथिको प्रहारलाई षड्यन्त्रपूर्ण भनेका छन्। संसदीय समितिको माग गरिरहेको कंग्रेसमाथि कडा पेश भएका ओलीले रासोपा सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेको विषय उल्लेख गर्दै कंग्रेसले सत्ताबाट बाहिरिएपछि रोष साध्न खोजेको आरोप लगाएका छन् भने व्यक्ति केन्द्रित विषयमा एमाले कुनै पनि कुरा अस्वीकार गर्ने बताएका छन्। यसको अर्थ रविमाथि छानबिनका लागि संसदीय समिति बनाउने कंग्रेसको माग एमाले नमान्ने प्रश्न पारेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।